बुढीलाई हिजो सब काम गर्नु, म तपाईँलाई बाहिर लगेर खुवाउँछु भनेको थिएँ। अनि सो अहिले चाहिँ बाहिर ल्याएर खुवाउनु लागेको। साथीहरू, यो बिरुवा हुँदा हुँदै यत्रो थियो, अहिले हेर्दा हेर्दै स्याउ यत्रो पाकिसक्यो, तर कति सानो सानो खालको स्याउ, तर यो पछि ठुल्ठुलो हुँदै जान्छ होला।
साँच्ची मिठो हो।
Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै नै सन्चै छु। अनि सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि सो साथीहरू, आजको दिन के कस्तो गर्नेछु त्यो सबै हजुरप्रति सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि सधैँ चाहिँ आज पनि मेरो भिडियोमा हजुरहरू कहिले चस्स खोलेर के केटाले के भिडियो बनाएछ भनेर टपक्क झुल्किनु भएको छ भने चाहिँ फेरि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला है, किनकि तपाईँहरूले धेरै ठुलो कुराहरू मिस गर्नु हुने छ नि। फेरि ठुलो कुरा के भन्छ, मैले खतरा खतरा भिडियो बनाउँछु साथीहरू, पहिलाको प्रोफाइल गरेर हेर्न सक्नुहुन्छ होइन। अनि सो त्यो भन्दै बिहानी बिहानी नेपाल होइन विदेशको राम्रो मौसम प्राकृतिक सुन्दरता देखाउँदै आजको भिडियो सुरु हुन्छ भन्दै यहीँबाट सुरु गर्न चाहन्छु साथीहरू। Don't forget to subscribe है त my YouTube channel, subscribe चाहिँ हान्नु पऱ्यो। अनि सो साथीहरू, अहिले चाहिँ म बिहान बिहान निस्किसकेको छु होइन, लामो कुरा के गर्नु, ट्रेन चढ्नको लागि जाँदैछु। अनि यहाँबाट ट्रेन स्टेसन पुग्नु लागि म 2-3 मिनट हिँड्यो भने ट्रेन स्टेसन पुग्छु। तर अलिक मैले फास्ट खुट्टा चलाउनु पर्ने हुन्छ, किनकि मैले ढिलो चलाएँ भने फेरि ट्रेनले भाइ भाइ भाइले त खतरा कुदाइदियो हौ साइकल टुई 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 पारेर। कस्तो स्पिड कुदाएको दाइले त, कतिको स्पिडमा कुदायो माको उडाउनै खोज्छ त। त्यही साथीहरू, अब चाहिँ म ट्रेन स्टेसन आइसकेँ। यहाँको चाहिँ हाम्रो बजार हो। अब यहाँबाट चाहिँ ट्रेन स्टेसन जानुपर्ने हुन्छ। मेरो साइड चाहिँ यो साइड हो, यो साइडबाट चढेर जान्छ। यताबाट गयो भने चाहिँ यता मेरोमा कि एयरपोर्ट साइड जानेतिर चढ्नुपर्छ। अनि डाइरेक्ट म यताबाट गयो भने चाहिँ उता हेलसिङ्की सेन्टरतिर जाने बाटो सो लागेँ, यसबाट जानुपर्ने हुन्छ। अनि यहाँ तपाईँलाई सानो सानो के फलेको देखाउँछु ल, सबै फलेको छ तर के हो थाहा छैन। यस्तो सानो सानो स्याउको जस्तै आकार हुन्छ भने चाहिँ। साथीहरू, यो बिरुवा हुँदा हुँदै यत्रो थियो, अहिले हेर्दा हेर्दै स्याउ यत्रो पाकिसक्यो, तर कति सानो सानो खालको स्याउ, तर यो पछि ठुल्ठुलो हुँदै जान्छ होला। सो भुइँभरि झरेछ स्याउ, यो झरेको स्याउ खाइदिनु न कस्तो रहेछ।
तल नि
यत्रो स्याउ,
ए।
यत्रो स्याउ फेटा फेला भन्छ, यहाँ धोएर चस्काइदिनुपर्छ। अनि सो हँ?
नधोइकन खाऊँ। नधोइकन।
नधोइ चाहिँ कसरी खाने हो?
यसरी।
त्यो के के केमिकल हालेको हुन्छ मुनि भुइँमा?
हो र? ए, किरा लाग्छ।
पिरियड भएर कसले छोयो होला नि, हाम्रो गाउँमा त्यस्तो भन्छ नि त। हो त, अनि किरा लाग्यो भने बखडाहरूतिर केहीमा
ए। त्यसो भने अब त्यही केटीको दोष होला है।
केटीहरूले अब रुखहरूमा किरा लाग्यो भने फलफुलमा अमक्सहरूमा पिरियड भएको बेलामा छोयो भने
हावा हो है त्यो चाहिँ होइन। त्यहाँ कसैले के हाल्न कमी भएको हुनसक्छ यत्तिकै केटी।
पिरियड भएको टाइममा छोयो भने चाहिँ भन्छ नि त, अब के गर्नु त अब।
होइन। ए, ल मैले छोइदिएँ त होइन यो फुल।
यस्तो साइकसँग त के कुरा होइन। ल साथीहरू, लाग्यो बुढीलाई हिजो सब काम गर्नु, म तपाईँलाई बाहिर लगेर खुवाउँछु भनेको थिएँ। अनि सो अहिले चाहिँ बाहिर ल्याएर खुवाउनु लागेको।
आफै आफै ल्याएर भन्नु न के पकाएर।
आफै बनाएर ल्याउनु लगाएर अनि आज बाहिर ल्याएर खुवाएको साथीहरू। अब कति घरभित्रमै खाने भनेर चाहिँ अनि आज बाहिर चट्टसँगले हिजो बुढीलाई फकाएर आज भोलि त म बाहिर खान लान्छु तपाईँलाई हेर्नु भनेर मेरो लुगा धोएर आज मैले बाहिर खुवाउन ल्याएँ भनेपछि बुढीलाई यस्तो यस्तो हुनुपर्छ थिएन, भनेको कुरा पुरा गर्नु पर्यो नि त साथी हो होइन। यस्तो छ गाह्रो कस्तो
सेलायो होला।
वाइल्ड मिठो त हौ, चना हालेको भने कस्तो मिठो हुन्छ माथि,
माले हालेछु त्यही।
दामी भएर चाहिँ चाउमिन त best, one of the best.
Mushroom नि हालेको।
ला मिठो भयो चाउमिन त मलाई यति मिठो कि कुरै थाहा छैन, लास्टै किनेको भन्दा मिठो भयो साथीहरू। अनि सो अब मस्त खाना खाइन्छ चट्टसँगले बाहिर बसेर डेटिङ। अनि त्यही हो। कस्तो लाग्छ चाउमिन तपाईँलाई? डिनर कस्तो छ त? डिनर गर्न बाहिर ल्याउनु स्न्याक, के को स्न्याक? वाउ,
साँच्ची मिठो हो।
अनि हजुरले चाहिँ सपनामा दह्रो कुट्नु हुँदो रहेछ रे मलाई, खै किन?
म आफै पनि कुटेको देख्छु, तपाईँ आफै पनि कुटेको देख्नुहुन्छ, त्यही पनि कहिले कुट्दैन। मैले पनि जहिले सपना देखेँ नि यो मान्छेलाई, यस्तो मान्छेलाई मात्रै कुटेको देख्छु जहिले पनि सपनामा।
अनि यस्तो रोएको रे म, यति रोएको।
मैले यो मान्छेलाई यति कुट्छु यति कुट्छु, तर अहिलेसम्म पिपना चाहिँ कुटेको छैन, तर सपनामा त औडै कुट्छु यो केटा। कुन दिन चाहिँ कुट्छु होला मैले कुट्न डराउने त्यहाँ त अस्ति रिस उठेको थियो मर्ने गरेर।
अनि त म त हक्कीमा रुँदो रहेछु रे होइन सपनामा?
मैले त्यही देख्छु जहिले सपना कुटेको रोएको जहिले के हुन्छ त्यस्तो देखाउन। यस्तो कुट्छु है। हिजो त मैले अस्ति नै कस्तो कुटेको थिएँ।
सपनामा। ल हाम्रो।
मलाई चाहिँ जतिजनाले पनि भेट्नुहुन्छ नि उहाँहरूले सोध्नुहुन्छ कि भाइ मैले त तिमीलाई कहाँ भेटेको, कहाँ देखे जस्तो लाग्छ, कहाँ देखे जस्तो लाग्छ भन्नुहुन्छ नि। मैले त उहाँहरूलाई खोइ होला कहीँ भन्छु, तर आज म भन्दैछु क्या तपाईँहरूले मलाई कहाँ देख्नुभएको? मलाई तपाईँहरूले देख्नुभयो होला नि, म त पुरै सिङ्गर हो, अब पुरै नेपाल आइडलतिर भोइस अफ नेपालको स्टेजतिर देख्नुभयो होला त्यतैतिर। अब फेरि कसरी हावा गफ लाग्यो भन्नुहुन्छ होला। अब गीत सुन्नु नि त, यो गीत मैले त्यही स्टेजमा गाएको थिएँ। भन न मात्र म गरिदिउला, तिम्रै हुँ म त, तिम्रै रहुला माया। हो रहेछ कि रहन्छ, गएर सर्च गरेर हेर्नु होला। साथीहरू घर आयो अरे होइन, आज मैले के के खाएँ म तपाईँहरूलाई भन्न गइरहेको छु। आज हामीले खायौँ होइन दाल भात तरकारी, त्यहाँपछि हामीले खिर खायौँ। तपाईँहरूलाई म आज खिर देखाउन गइरहेको छु। यसरी आज खिर बनाएर एक भाँडो खिर पनि सकियो, भात तरकारी पनि खायो, यति खायो पेटै फुलेर यत्रो भएछ साथीहरू। सो त्यही हो, अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन। अनि अब पानी परिरहेछ, फेरि बाहिर कुरा गर्नुहुन्छ भने बाहिरको पानी यस्तो दामी परिरहेछ है, हेर्न सक्नुहुन्छ। तर अँध्यारो भएछ अहिले त, पुरै अँध्यारो हुन थालेछ यार यहाँ पनि। पहिला त 12 बजीसम्म उज्यालो हुने देश, अहिले 10 बजे 11 बजे त अँध्यारै हुन थालेछ नि त। आम्मामा, अब सुत्नुपर्ने हुन्छ साथीहरू होइन, त्यही हो। अनि जतिजनाले मेरो भिडियो हेरिदिनु भयो, thank so much watching my vlog and keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye everyone, love you, bye bye.